साथीहरू, आज चाहिँ म हिसाब किताब गर्न आएँ है। म सधैँ यसो उसो यसो सरकारलाई यसो उसो भन्ने काट्याकुटुक गर्ने बनाउँथेँ। आज चाहिँ अब हाम्रो नेपालमा के अरे विपद भनेको प्रायः जसो कुनै वर्ष नआएको भन्ने पनि छैन। अनि हाम्रा नेपालीहरू विदेशमा रहने, देशमा रहने फेरि यति मनकारी भावनाका छन्, विदेशी सहयोग बिनै पनि यहाँ के अरे धेरै नै सहयोग जुट्छ है। आर्थिक होस् होइन, अब खाद्यान्न होस्, गाडीका गाडी जेसुकै। अनि हाम्रो नेपाल त्यस्तो देश हो, धनी धनी दुईटा राष्ट्रको बिचमा छ। अब त्यो भएपछि दुइटै देशले त्यो पछि त्यस पछाडिका प्रत्येक देशहरूले गरेर एउटा विपदमा लगभग खरबौँ उठ्न सक्छ। अनि अब के अरे यो के अरे पीडितहरू होइन, यो के अरे जुन के अरे विपदको चपेटामा पर्छन् उनीहरूको सङ्ख्या हेर्ने हो भने त्यो राहत, त्यो अनुदान, त्यो के अरे सङ्कलन, ती आर्थिक सहयोगहरू ती सबै हेर्ने हो भने लगभग त घर जानेलाई घरै होइन, त्यो के अरे एउटा घरै किन्ने पैसा आउँछ जनै हिसाब गर्ने हो भने, जनै हिसाब गरेर दिने हो भने। तर त्यो पैसा, त्यो आर्थिक सङ्कलन भएको, ती विदेशीहरूले सहयोग गरेको, ती विदेशमा बस्ने नेपालीहरूले, त्यस पछाडि नेपालमै बस्नेहरूले, त्यस पछाडि सरकारको ढुकुटीको त्यो पैसा खर्च नि भएको देखिन्छ। तर ती पीडितहरू, ती चपेटामा परेकाहरू, त्यो जुन के अरे जुन विपदमा परे तिनीहरूको भागमा कसैलाई 25,000, कसैलाई 15,000, कसैलाई 1 लाख, कसैलाई 2 लाख पर्छ। कहाँ जान्छ क्या त्यो पैसाहरू, कहाँ जान्छ? गभर्मेन्टले के अरे राख्छ भनौँ भने बरु भत्ता खाऊ सरकारमा बस्नेहरू, के अरे सांसद मन्त्री जो जसले है, तिनीहरूलाई राहत बाँड्न जानेहरूले पनि बरु तलब भत्ता लिय दिनको कति दिन तिमीहरूको खर्च हुन्छ। अब के अरे होइन कहाँ जान्छ के, जान्छ चाहिँ कहाँ? मलाई त्यो चाहिँ चाहियो के, त्यो चाहिँ मलाई बुझ्न चाहेको मैले चाहिँ त्यो हो। अब अहिले पनि लो 10,000 घर धुरी यहाँ हिसाब पनि गरेको छु है मैले, 10,000 घर धुरी घरबार विहीन भए। आउन त अब 25 अर्ब चाइना इन्डिया अमेरिका सहयोगीहरूबाट 25 अर्ब उठिसक्यो, नेपालबाटै पनि यत्रो राजस्वबाट त्यता खर्च कटौती भएकै हुन्छ। अब तिनीहरूलाई हिसाब गर्दा अनि के अरे कति कति पर्छ त, आफै हिसाब गरौँ त होइन। एउटा घर परिवारलाई 50 लाख दिएर तिमीहरू ल जहाँ गर्छौ जे गर्छौ भने पनि पुग्छ। अब विदेशी ऋण ल्याउँछन्, अब के अरे यहीँ जनताबाट उठाए पनि त्यति उठ्ने पैसा ल्याउँछन्, कहाँ जान्छ यो पैसा? जाने ठाउँ चाहिँ कहाँ छ क्या? जहाँबाट आउँछ कहाँ छ खाल्डो क्या? त्यो खाल्डो कसरी बन्छ? जहाँ जान्छ कहाँ जान्छ के? त्यो चाहिँ जबसम्म त्यो खाल्डो पुरिँदैन, जबसम्म एउटा शुद्ध मनले जसलाई आएको हो, जसलाई दिनुपर्ने हो, जसलाई पुर्याउनु पर्ने हो त्यहाँ पुग्दैन, तबसम्म यहाँ जति जति राहत बटुले पनि, जति जति आर्थिक सहयोग ल्याए पनि, जति जति विदेशीहरूले अनुदान दिए पनि, जति जति सहयोग गरे पनि यहाँ केही पनि हुँदैन। किनभने भाग लाउने नै लोभी पर्छ जस्तो लाग्छ मलाई त, भाग लाउने नै आर्से जस्तो। यथार्थमा भन्ने हो भने सरकारै यसमा चाहिँ गलत जस्तो लाग्छ मलाई। सकिन्न भने सब त्यो पीडित परिवारहरूलाई जनै गनेर पैसै दिए पनि उनीहरूले आफ्नो व्यवस्था गर्छन् हौ। यो त भएन साह्रै नै।